राम्रा शिक्षकको अभाव बेगर यो भनेको यति घातक हुनसक्छ, त्यसको अङ्ग्रेजी पनि सकिन्छ, उसको राष्ट्रिय सम्पर्कको भाषा पनि सकिन्छ, मातृभाषा त प्रवेशै गर्दैन। त्यस कारणले हामीले जुन कुरा अहिले गरिरहेछौँ त्यो घातक हुनसक्छ भन्ने अध्ययनले पनि देखाएको छ। हाम्रो आफ्नै बुझाइ पनि त्यही भएको कारणले यहाँ हामीले त्यो भएर इल टिचिङ भनेको खराब सिकाइको सुरुवात त्यहीबाट हुन्छ। खराब सिकाइ गर्ने हो भने यो कुराको हामीले चाहिँ कतै न कतै समीक्षा गरौँ भन्ने यहाँहरू सबै विद्वान साथीहरू भएको यो अवसर फेरि पाउँदैन। मैले यहाँहरूसँग यो राखेकै हो, यो भित्रको कुरा पोखेँ। समीक्षा होस्, परीक्षाको माध्यमको कुरा पनि यसमा अलिकति जोडिन्छ। माध्यम भाषा उनीहरूको सिकाइ जस्तो विश्वविद्यालयको प्रश्नपत्र अङ्ग्रेजीमा बनाउने, पढाइ चाहिँ नेपालीमा गर्ने कुरा पनि कहीँ दुनियाँमा हुन्छ, एकदम मिलेको छैन। विश्वविद्यालयले किन त्यो अङ्ग्रेजीमा प्रश्नपत्र बनाउँछ मैले बुझेको छैन। म पनि त्यसमै हो, म पनि दोषी छु। हामी हुन्छ त्यो परिणाम चाहिँ संविधानले खोजेको कुरा प्राप्त हुन्छ कि हुँदैन भन्नेमा चाहिँ बहस गर्नु जरुरी देखियो। संविधानको धारा 31 को 4, 31 को 5 ले नैसर्गिक अधिकारकै हाम्रो लगानी भनेको सिकाइमा हुनुपर्छ भन्ने हो यहाँ। किन हाम्रो अहिलेसम्मको लगानी भनेको शिक्षकको व्यवस्था गऱ्यौँ, सामग्री बनायौँ, भौतिक पूर्वाधारमा हाम्रो लगानी भयो, तर लगानीको मूल केन्द्र भाग चाहिँ सिकाइ भएन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी भयो। संज्ञान भनेको कुनै कुरा घोकेर, कुनै कण्ठ पारेर बुझाइ बेगरको पढाइ छ भने त्यो संज्ञान भएन। अब हाम्रो अहिलेको पठन पाठन बुझाइमा कति स्थापित छ, बुझाइमा त्यसको कति सम्बन्ध छ भन्ने कुरा हामीले विश्लेषण गर्नु एकदम जरुरी भएको कारणले अहिले पहिलो एक सूत्रीय योजना स्थानीय सरकारको सबै विद्यालयलाई अङ्ग्रेजीकरण गर्ने। अब जङ्गबहादुरले बेलायतबाट फर्किँदाखेरि दिएको जो त्यति बेलाको सन्देश छ, त्यो एउटा उहाँले रामबाण निकाल्नु भएको थियो नि जङ्गबहादुरले, अरू कुरा छोडिदेऊ, तिम्रा लड्कालाई अङ्ग्रेजी पढाऊ भनेर चाहिँ जङ्गबहादुरले जुन उद्घोष गर्नुभएको थियो, ठ्याक्कै अहिले हाम्रो स्थानीय सरकारले जङ्गबहादुरको बाणीलाई अकाट्य मानेर अङ्ग्रेजी माध्यमबाट चाहिँ सबै स्थानीय सरकारलाई रूपान्तरण गर्न खोजेको अनुभूति भएको छ। यो बारेमा किन ल्याएको भने ठिक के हो भन्नेमा त जानु पर्यो नि त। अङ्ग्रेजी माध्यमको सबै अङ्ग्रेजीले पुरै कुरा चाहिँ हामीले रूपान्तरण गरेको देख्न चाहन्छौँ वा आफ्नो भाषालाई पनि सँगै लाने कुरामा चाहिँ हामी दुविधामा छौँ। ब्रिटिस काउन्सिलले संसारभरि गरेको हालसालको अध्ययनमा एकदमै राम्रो किसिमले के भनेको छ भने अङ्ग्रेजी माध्यमबाट सिकायो भने त्यो चाहिँ एकदमै रेसिपी फर डिजास्टर हो। त्यो कुरा जो विगतमा हामीले गल्ती गर्यौँ त्यो कुरा अब नदोहोरियोस्। सदस्य उषा माल म्याडम, जगत सरले नोबल किशोर राई सर, प्राज्ञज्यूहरू, मेरा आदरणीय गुरुहरू, गुरुआमाहरू, साथीहरू, विशिष्ट विद्वानहरूको, विदुषीहरूको आजको यो प्रस्तुतिमा मैले धेरै कुरा अघि पनि आइसकेका छ। तारामणि डाक्टर साहबको जे उठान बिन्दु छ, दुर्गेन्द्र सरले त्यसलाई अझै गहिराइसम्म पुर्याउनु भएको छ, त्यसलाई सम्मान गरेर मैले अब मातृभाषामा कसरी जोड्ने भाषालाई भन्ने नै यसको मूल पक्ष हो। त्यो सन्दर्भमा मैले अब यहाँहरूले जानेकै कुराहरूलाई त्यति धेरै नयाँ कुरो छन् जस्तो मलाई लाग्दैन। यहाँहरूले जे बुझिराख्नु भएको छ, जे हाम्रो अन्तर अलिकति थप छलफलको आवश्यक देखा भएर त्यो कुरामा चाहिँ प्रवेश गर्न चाहिँ हो। त्यसरी भन्दा पनि म एउटा चाहिँ निरन्तर सिक्ने यही किसिमको अभ्यासमा जोडिएको कारणले यहाँहरूले जे विचार दिनुहुन्छ, प्रति प्राध्यापक नोबल किशोर राई सरको पनि यसमा समीक्षा छ। यहाँहरू सबैको विचारलाई सम्मान गरेर हाम्रो अगाडिको गन्तव्य तय हुनुपर्छ भन्ने हिसाबले अलिकति एजेन्डामा जस्तै आजको छलफललाई बहसमै सीमित नराखिकन हाम्रो जे कार्ययोजना छ त्यसमा कसरी जान सकिन्छ भन्ने अलिक व्यवहारिक हिसाबले केही समीक्षा गरौँ। गत वर्ष पनि हामी छलफल त गऱ्यौँ, तर कार्यरूपमा त्यति जान नसकिएको कारणले यो वर्षको छलफल अलिकति गहिरो हिसाबले हाम्रो बुझाइमा जोडियोस् र साथसाथै हामीले अब त्यसलाई कार्यरूप कसरी दिन सक्छौँ भन्ने कुराको एउटा समीक्षा होस् भन्ने पनि मेरो आग्रह हो। भोलि हामीले यिनै कुरालाई अलिकति गहिरो विश्लेषण गरेर छलफलको आवश्यकता पनि देखेको कारणले हामीले यो जुन मातृभाषा यहाँहरूलाई पनि मैले यो अवसरमा सबै साथीहरूलाई आमन्त्रण गर्न चाहेँ। यहाँहरूको समयको हामी अत्यन्त अब उपयोग गर्ने हिसाबले भोलि यदि हामी यो कुरालाई छलफल अगाडि बढाउन सक्छौँ भने सायद मलाई लाग्छ एउटा नयाँ रूपमा हामी प्रवेश गर्न सक्छौँ भन्ने मैले त्यो अनुरोध गरेँ। अघि मान्य मन्जुले भनेको कुरा पनि महत्त्वपूर्ण छ, किनभने एउटा राज्य तहबाट मान्य मन्जुले जे जति बिहान प्रस्तुत गर्नुभयो त्यसबाट हामीलाई ठुलो प्रेरणा मिलेको छ, हौसला मिलेको छ। सकारात्मक दृष्टिकोणले मान्य मन्जुले जुन विचार राख्नु भएको छ त्यो हाम्रो लागि अत्यन्त उत्साहजनक छ भन्ने कुरा पनि मैले यसमा जोडेर अब म सिधै विषय प्रवेश गर्न चाहन्छु। यसमा के समस्या हो? प्राविधिक छैन। अघि पनि मैले संक्षिप्तमा यहाँ समक्ष प्रस्तुत गरेँ। अब समयको हिसाबले अघि नै लागू भइसकेको छ समय कस्तो। यसमा चाहिँ के छ भने मातृभाषा र नेपालको अहिलेको सम्बन्ध चाहिँ निकै हाम्रो लागि महत्त्वपूर्ण छ। अब यो कुरा चाहिँ किन यहाँ उठान गर्नु पर्यो भने प्रस्तावनादेखि नै अहिलेको संविधान सकारात्मक छ भन्ने दृष्टान्त यसबाट प्रष्ट हुन्छ। त्यस कारणले पनि प्रस्तावनामै हामीले बहुभाषिक बहुसांस्कृतिक विशेषतालाई आत्मसात गरी भनेपछि सङ्कल्प सहितको संविधान हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसकारण अरू पनि विभिन्न धाराहरू त्यसमा संलग्न छन्। विशेष गरिकन यो अनुसूची 6 र 7 यहाँहरूलाई मैले पछि पनि यसमा ध्यान आकर्षण गराउला, त्यो हाम्रो लागि अहिलेको अवस्थामा वैशिष्ट्य एउटा सूत्र हो जस्तो लाग्छ। अब अरू सन्दर्भ पनि यसमा केही जोडौँ भनेर मातृभाषामा शिक्षा र मौलिक हकको व्यवस्थामै हामीले कुरा गर्ने हो भने पनि नेपालको संविधानको धारा 31 मा शिक्षा सम्बन्धी विशिष्ट व्यवस्था गरिएको छ। मूलतः उपधारा 4 जुन कुरा चाहिँ दृष्टिविहीन र ब्रेल लिपि प्रयोग गर्ने, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकको अथवा बालबालिकाहरूको अधिकारको सुनिश्चितताको लागि त्यो प्रत्याभूति गरिएको छ। कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भन्ने किसिमको प्रत्याभूति भएको छ। यो चाहिँ संविधानको प्रावधान हो। तर त्यो प्रावधानलाई अब हामीले आत्मसात गर्ने कुरामा चाहिँ केही कतै अलि अप्ठ्यारो हुने हो कि भन्ने त्यो सङ्केत चाहिँ देखिएको छ। त्यो सङ्केत मैले कसरी यहाँ जस्तो अहिले राखेँ भने जस्तो अब यो संविधानलाई सम्बन्धी ऐनको व्यवस्था गऱ्यौँ, त्यो व्यवस्था अन्तर्गत अलिकति हामीलाई असजिलो हुने किसिमको त्यहाँ केही विषय प्रवेश भएको छ। त्यसलाई कसरी संविधान सम्मत गर्ने भन्ने पनि एउटा केही विषय होस् भन्ने हाम्रो चाहना हो। जस्तै अब त्यसमा के भयो भने विद्यालयले प्रदान गर्ने शिक्षणको माध्यम नेपाली मातृभाषा हुन सक्नेछ भन्ने व्यवस्था त्यसमा गरियो। अब यो भावनामा चाहिँ त्यति शङ्का नहोला, तर जुन यसको परिणाम हुन्छ त्यो परिणाम चाहिँ संविधानले खोजेको कुरा प्राप्त हुन्छ कि हुँदैन भन्नेमा चाहिँ बहस गर्नु जरुरी देखियो। संविधानको धारा 31 को 4, 31 को 5 ले नैसर्गिक अधिकारकै तर त्यसलाई कता कता विस्थापित हुने हो कि भन्ने किसिमको यहाँबाट त्यो कुरा आयो। किनभने अब हेर्नुहोस् न, नेपाली भाषा अङ्ग्रेजी भाषा वा दुवै भाषा भन्थ्यो त्यहाँ, अलिकति कता खेलेको हो कि हामीले के हो यो भन्ने कुरा चाहिँ त्यति प्रश्न भएको छैन। जस्तै संविधानले कुनै दुविधा नराखिकन मातृभाषालाई अकाट्य रूपमा स्थापित गर्न खोजेको, तर पछि हामीले ऐन बनाउँदाखेरि बिचमा अलिकति केही कुराहरू प्रवेश गराएको स्थिति छ। त्यसलाई कसरी संविधान सम्मत गराउने भन्ने अलिकति केही हाम्रो चाहिँ ध्यान जानुपर्ने नै देखेर मैले यो कुरा उठाएको हो। हाम्रो अब भोलिको प्रस्तुतिमा हाम्रो उषा म्याडमले पनि केही राख्नुहुन्छ। हामीले सम्मान्य राष्ट्रपतिज्यू समक्ष प्रस्तुत गरेको प्रतिवेदनमा पनि यो कुरा गम्भीरता साथ उठाएका छौँ। अहिलेको संविधानमा हामीले कुनै दुविधा नराखिकन एउटा एकाग्र भएर काम गर्नुपर्नेमा यो ऐनले कता कता हामीलाई चाहिँ अल्मल्याउन खोजेको हो कि अथवा के हो भन्ने प्रश्न चाहिँ यसले उब्जाएको छ। त्यो हामी भोलि पनि समीक्षामा प्रवेश गराउँछौँ। अब यसको परिणाम चाहिँ अहिले तत्काल देखिएको कुरा एउटा। अब हुन न प्रतिस्पर्धा, अघि तारामणि राई सरले भन्नुभयो, दुबिनन सरले भन्नुभयो, कहिलेकाहीँ प्रतिस्पर्धाको कुरा आउँदाखेरि अब नेपाली भाषाले अङ्ग्रेजीसित कसरी प्रतिस्पर्धा गर्ने, वा राख्ने बित्तिकै त त्यहाँ अङ्ग्रेजीले छोपिहाल्छ नेपालीलाई, अनि त्यसपछि त्यो वाले नेपालीले पनि अङ्ग्रेजीले पनि दुईटैले छोपेर मातृभाषा त्यहाँ चाहिँ प्रवेशै गर्दैन। आखिर के भने त्यो जो असमान शक्तिको बिचमा भाषालाई, मातृभाषालाई मिलाउँदाखेरि त ती भाषा त रुग्ण छन्, अनि ती अझै रुग्ण हुने त्यो स्थिति छ। नेपाली भाषा पनि कमजोर हुने भयो, मातृभाषा पनि कमजोर हुने भयो। त्यस कारणले यो जो प्रावधान छ त्यसको मनसायमा म धेरै जान चाहन्न, त्यो राम्रै मनसायले आएको होला, तर यसबाट परिणाम आउने हो भने त्यो कुरा अलिकति हामीले पुनरावलोकन गर्नुपर्छ। यो अहिलेको प्रावधानले हाम्रो जो मनसा वाचा कर्मणा संविधान सम्मत व्यवहार गर्न खोजिरहेका छौँ त्यसमा कतै कतै के उल्झन आउँछ कि भन्ने किसिमले यो उठाएको हो। अब स्थानीय सरकारको भूमिका पनि पछि पनि कुरा आउला। केही सूचीहरू यहाँ छ। यो खास गरी गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार सम्बन्धी यो ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई अलिकति केही मैले यसमा चाहिँ यहाँको जानकारीमा ल्याउनु खोजेको हो। त्यसमा ज अन्तर्गत त्यहाँ थुप्रै बुँदाहरू छन्, त्यसमा ज अन्तर्गत चाहिँ आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी विशेष व्यवस्था छ। त्यो कार्यप्रणाली, त्यो कार्यक्षेत्र भनेको स्थानीय सरकारमै रहने हिसाबले यो कुरा चाहिँ एउटा स्थापित छ, ऐनले पनि त्यो स्थापित गरेको छ। म धेरै यसमा गइनँ, तर मूलत यसको सञ्चालन, यसको प्रयोग, यसको अभ्यास, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन यावत कुराहरू माध्यमिक शिक्षासम्मका कुराहरू चाहिँ अब माध्यमिक केलाई मान्ने भन्ने त एउटा हाम्रो व्याख्याको छुट होला, तर माध्यमिक भन्ने बित्तिकै अहिलेको कुरा पनि नकार्न सकिएन। त्यो माध्यमिक शिक्षासम्मको मातृभाषा वा स्थानीय विषय वा दुवै मिलाएर पढाउनु पर्ने भनेर चाहिँ विषयको रूपमा हो कि भन्ने त्यो किसिमको अनुभूति देखिया। के अरे विषय चाहिँ माथि आयो, माध्यम चाहिँ त्यसमा त्यति धेरै प्रकट भएन। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ मातृभाषा शिक्षणको व्यवस्थापनका लागि स्थानीय तहको जिम्मेवारी उल्लेख भएको भनेको छ। अब त्यसमा स्थानीय सरकारले गर्न सक्ने भयो, तर पाठ्यक्रमकै आधार चाहिँ त्यति किटानी साथ यसमा चाहिँ स्थापित भएको देखिएन। त्यस कारण अलिकति पाठ्यक्रमको जुन अहिलेको प्रारूप छ त्यो पनि संविधानसित कसरी मिलान गर्ने भन्ने हाम्रो बहसको विषय भयो। परीक्षाको बारेमा पनि केही राम्रो छ, परीक्षाको बारेमा केही पहिलाको भन्दा उदारता देखिन्छ, मातृभाषालाई स्थान दिएको छ, नेपालीलाई दोस्रो भाषाको रूपमा प्रवेश गराउने पनि यसले पहल गरेको छ। त्यसको माध्यम भाषामा पनि नेपालीको अलावा अरू भाषा पनि जान सक्ने त्यो स्थान पनि यसले दिएको छ। र शिक्षकले कसरी व्यवस्थापन गर्ने जुन लचिलो प्रावधान छ, सकारात्मक कुरा छन्, तर खालि के भने माध्यमलाई त्यति धेरै अङ्गीकार यसमा गरिएको देखिएन। दोस्रो भाषाको रूपमा नेपालीको पनि प्रवेश भएको छ। यसमा विगतमा पनि केही अभ्यासहरू भएका थिए, जस्तै भाषा आयोगले पनि अहिले तामाङ, अवधि, थारू, लिम्बू भाषामा केही कार्यक्रमहरू अगाडि बढाएको अध्ययनको सिलसिला त्योसित जोडिएको छ। पाठ्यक्रम विकास केन्द्रले पनि एउटा सामग्री निर्माण गरेर सहयोग पुस्तिकाको रूपमा केही स्रोतहरू त्यसमा स्थापित गर्न खोजेको देखिन्छ। तालिम केन्द्रहरूले पनि सुरुको केही कार्यक्रमहरू यसमा चाहिँ अभ्यास गरेको सामग्रीहरूको सङ्कलन, त्यसको लागि चाहिने सिपहरूको विकास गर्नु खोजेको देखिन्छ, तर त्यो अत्यन्त सीमित देखिन्छ। विश्वविद्यालयतिरबाट पनि पहिला चाहिँ केही उठान भएको थियो, जस्तै त्रिभुवन विश्वविद्यालयको शिक्षक संघबाट राम्रो किसिमको पहल भएको थियो, तर अहिले त्यो क्रम चाहिँ अलि रोकिएको देखिन्छ। काठमाडौँ विश्वविद्यालयमा छलफल चाहिँ भयो, तर काम अगाडि बढेको छैन। नेपाल संस्कृत विश्वविद्यालयमा छलफलको विषय यो बनेको देखिन्छ, तर खासै ठोस किसिमले नेपालीलाई दोस्रो भाषाको रूपमा हामी विद्यालयमा पठन पाठनको आधार कसरी तयार गर्न सक्छौँ भन्ने कुरा चाहिँ किटानी साथ प्राज्ञिक हिसाबले पनि त्यो त्यति सशक्त देखिँदैन। दोस्रो भाषाको रूपमा नेपालीको पठन पाठन नीतिगत तहमा अलिकति अस्पष्ट र कतै कतै अलिक कहिले हामीले दोस्रो भाषा भने चाहिँ त्यसको बुझाइमा अलिक फरक देख्छु मैले। के नेपाली दोस्रो भाषा भनेको नेपालीलाई कम आकलन गर्ने होइन नि त, नेपालीलाई महत्त्व दिएर दोस्रो भाषाको रूपमा प्रवेश गराउँ भन्ने हाम्रो आशय हो। तर नेपाली दोस्रो कसरी हुने भन्ने हिसाबले अलिकति बुझाइमा कता कता त्यो दुविधा देखिएको छ, त्यसलाई पनि हामीले सम्बोधन गर्नै पर्छ। र अब हाम्रो समयको हिसाबले संज्ञान विकास स्रोत व्यवस्थापनको कुरा मैले फेरि साथीहरूले कहिले काहीँ चाहिँ यो संज्ञान र स्रोत किन जोड्यो भन्नु होला, त्यो अलिकति आवश्यक किन देखियो भने हाम्रो लगानी भनेको सिकाइमा हुनुपर्छ भन्ने हो यहाँ। किन हाम्रो अहिलेसम्मको लगानी भनेको शिक्षकको व्यवस्था गऱ्यौँ, सामग्री बनायौँ, भौतिक पूर्वाधारमा हाम्रो लगानी भयो, तर लगानीको मूल केन्द्र भाग चाहिँ सिकाइ भएन। संज्ञान बेगरको हाम्रो लगानी भयो, संज्ञानलाई प्राथमिकता त्यसले नदिएको कारणले चाहिँ मैले खालि यो स्रोत व्यवस्थापन संज्ञानको विकास भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी भयो। संज्ञान भनेको कुनै कुरा घोकेर, कुनै कण्ठ पारेर बुझाइ बेगरको पढाइ छ भने त्यो संज्ञान भएन। अब हाम्रो अहिलेको पठन पाठन बुझाइमा कति स्थापित छ, बुझाइमा त्यसको कति सम्बन्ध छ भन्ने कुरा हामीले विश्लेषण गर्नु एकदम जरुरी भएको कारणले हाम्रो विषयहरूको प्रस्तुति, जस्तै भनौँ न हाम्रो परीक्षाहरूको हामीले केही प्रश्नपत्र विश्लेषण गऱ्यौँ, केही उत्तर पुस्तिका पनि हेऱ्यौँ, सबै कुरो गर्दाखेरि सामाजिक अध्ययन, नैतिक शिक्षा, सृजनात्मक अभिव्यक्ति कला, लोक साहित्य, वातावरण शिक्षा, विज्ञान, गणित जस्ता जो विषय समुदायसित जीवनसित जोडिन्छन् ती कुरा पनि अनावश्यक रूपमा हामीले आयातित भाषामा अनुवाद गरेर गलत नमुना सहितको प्रस्तुति गरिरहेछौँ। त्यसलाई हामीले आदर्श शिक्षा मानेका छौँ। अब हाम्रो सबै साथीहरू हुन्छ, संसार जगतको साथीहरू पनि यहाँ भएको कारणले संसार जगतका साथीहरू पनि त्यसलाई अत्यन्त एउटा के अरे राम्रो नमुना हो भनेर धेरै प्रस्तुत गरेको देख्छु मैले कहिले। के अरे कक्षा कोठाभित्रको संज्ञान भएको छैन, कुन माध्यमबाट त्यो सिकायो भन्ने किसिमले एउटा चाहिँ त्यसलाई अत्यन्त ज्यादा कलेवर दिएर त्यसरी प्रस्तुत भएको कारणले हाम्रो लागि संज्ञान चाहिँ ओझेलमा परेको र अरू आवरण चाहिँ त्यसमा ज्यादा हाबी भएको देखिन्छ।
त्यस अर्थमा पनि हाम्रो चाहिँ यो विषयको बुझाइ आफ्नो भाषाबाट मात्रै हुन्छ भन्ने हो। सामाजिक अध्ययन कुनै पनि अर्थमा आफ्नो भाषा छैन, सामाजिक अध्ययन कसरी बुझ्छ, नैतिक शिक्षा अङ्ग्रेजीमा अनुवाद गरेर कसरी बुझ्छ, यो असम्भव कुरालाई हामीले चाहिँ राम्रो मानेका कारणले पनि अलिकति केही समीक्षा होस् भन्ने हाम्रो त्यो आशय हो। त्यसै स्थानीय प्रदेश र सङ्घमा जुन किसिमको मातृभाषाको अलिक सिद्धान्तको केही त्यसमा अन्तर सम्बन्ध छ, त्यो पनि स्रोतको व्यवस्थापन जोडिनुपर्छ। हाम्रो योजना तर्जुमा गर्दा पनि स्रोतको व्यवस्था बेगर नै त्यो कुरा आएका छन्। त्यसकारण पनि गुणस्तरको सुनिश्चितता भनेको स्थानीय स्रोतको अलिकति केही सबलीकरण, त्यसमा कसको अंश कति हुने भन्ने कुरा किटान हुन पायो भने राम्रो हुन्छ भन्ने चाहना हो। यो संविधानको अनुसूची 8 मा अघि पनि मैले अनुरोध गरेँ, स्थानीय सरकारबाट आफ्नो क्षेत्रभित्रका विद्यालयलाई अङ्ग्रेजी माध्यमका विद्यालय रूपान्तरण गर्ने अहिले एकदमै होडबाजी चलेको छ। जहाँ गयो अब हामी धेरै, अब उषा म्याडम हामी धेरै ठाउँ घुमिरहेछौँ। अहिले पहिलो एक सूत्रीय योजना स्थानीय सरकारको सबै विद्यालयलाई अङ्ग्रेजीकरण गर्ने। अब जङ्गबहादुरले बेलायतबाट फर्किँदाखेरि दिएको जो त्यति बेलाको सन्देश छ, त्यो एउटा उहाँले रामबाण निकाल्नु भएको थियो नि जङ्गबहादुरले, अरू कुरा छोडिदेऊ, तिम्रा लड्कालाई अङ्ग्रेजी पढाऊ भनेर चाहिँ जङ्गबहादुरले जुन उद्घोष गर्नुभएको थियो, ठ्याक्कै अहिले हाम्रो स्थानीय सरकारले जङ्गबहादुरको बाणीलाई अकाट्य मानेर अङ्ग्रेजी माध्यमबाट चाहिँ सबै स्थानीय सरकारलाई रूपान्तरण गर्न खोजेको अनुभूति भएको छ। यो बारेमा त्यति छलफल बहस भएकै छैन। त्यसलाई हामीले एकदमै राम्रो उत्कृष्ट भनेर चाहिँ हाम्रै साथीहरूले, पत्रकार साथीहरूले पनि एकदमै राम्रो त्यो किसिमको प्रस्तुति गरिदिनुहुन्छ। अब हामी पनि अलमलमा छौँ, हाम्रै पनि चेतना त्यो सही हो कि गलत हो भन्ने दुविधामै अल्मलिएको देख्छु मैले। किन यो बारेमा बहस छलफल नभइकन, किन प्राज्ञले छलफल गर्ने हो नि त्यो त। अब भिडको पछि लाग्ने र उनीहरूको दबाबको कारणले चाहिँ सबै विद्यालय अङ्ग्रेजीकरण गर्ने हो भने त्यो पनि सहमत गरौँ होइन। तर मातृभाषा दिवस भएको कारणले आज छलफलमा किन ल्याएको भने ठिक के हो भन्नेमा त जानु पर्यो नि त। अङ्ग्रेजी माध्यमको सबै अङ्ग्रेजीले पुरै कुरा चाहिँ हामीले रूपान्तरण गरेको देख्न चाहन्छौँ वा आफ्नो भाषालाई पनि सँगै लाने कुरामा चाहिँ हामी दुविधामा छौँ। यो दुविधाले संशयात्मा विनश्यति भनेको यही हो। यहाँनिर चाहिँ संशय देख्छु मैले। त्यो कारणले यो यदि हामीले यही क्रममा अगाडि जाने हो भने ठुलो क्षति हुनसक्छ भनेर यो कुराको संज्ञानको विकास। र अर्को एउटा कुरा मैले भनिहाल्छु, यहाँ छ, अङ्ग्रेजी विषयको रूपमा पढाउँदा त्यति हानि छैन, क्षति कम छ, राम्रो पनि छ, त्यसले संज्ञानमा पनि सहयोग गरेको देखिएको छ। ब्रिटिस काउन्सिलले संसारभरि गरेको हालसालको अध्ययनमा एकदमै राम्रो किसिमले के भनेको छ भने अङ्ग्रेजी माध्यमबाट सिकायो भने त्यो चाहिँ एकदमै रेसिपी फर डिजास्टर हो। त्यो कुरा जो विगतमा हामीले गल्ती गर्यौँ त्यो कुरा अब नदोहोरियोस्। तर अङ्ग्रेजी विषयको रूपमा पढाउँदा चाहिँ हानि नहुन सक्छ, किन अङ्ग्रेजी विषयका शिक्षक पनि हामीले तयार गर्न सक्छौँ, त्यसको लागि के प्रारूप पनि छ। तर नेपाल जस्ता मुलुकमा सबै कुरा हामीले चाहिँ अङ्ग्रेजी माध्यमबाट लाने हो भने राम्रा शिक्षकको अभाव बेगर यो भनेको यति घातक हुनसक्छ, त्यसको अङ्ग्रेजी पनि सकिन्छ, उसको राष्ट्रिय सम्पर्कको भाषा पनि सकिन्छ, मातृभाषा त प्रवेशै गर्दैन। त्यस कारणले हामीले जुन कुरा अहिले गरिरहेछौँ त्यो घातक हुनसक्छ भन्ने अध्ययनले पनि देखाएको छ। हाम्रो आफ्नै बुझाइ पनि त्यही भएको कारणले यहाँ सबै लेखिराख्नु भएको छ, सबै विद्वान साथीहरू यहाँ हुनुहुन्छ। हाम्रो दानराज रेग्मी सरले एकदमै अभ्यस्त रूपमा त्यो कुरा उठाउनु भएको कुरा पनि यहाँ मैले जानकारी गराएँ। त्यो भएर इल टिचिङ भनेको खराब सिकाइको सुरुवात त्यहीबाट हुन्छ। खराब सिकाइ गर्ने हो भने यो कुराको हामीले चाहिँ कतै न कतै समीक्षा गरौँ भन्ने यहाँहरू सबै विद्वान साथीहरू भएको यो अवसर फेरि पाउँदैन। मैले यहाँहरूसँग यो राखेकै हो, यो भित्रको कुरा पोखेँ। स्थानीय तहमा शिक्षकलाई अङ्ग्रेजी माध्यममा पठन गर्न बाध्य पारिएको अवस्था छ। शिक्षकहरू मानसिक र शैक्षणिक रूपमा अङ्ग्रेजी माध्यमको पठन गर्न सक्ने स्थितिमा छैनन्। मातृभाषा अनुकूल प्रविधि विकास नहुँदा शिक्षकलाई पनि अप्ठ्यारो परेको छ। विद्यार्थीले बढी जानेको छ, शिक्षकले जानेको छैन धेरै ठाउँमा है त। यो कुरा भनिदिइराख्छु। विद्यार्थीको हातमा अरू चाहिँ के के छ, अहिलेको साधन छ, उसले त्यो प्रयोग गरेको छ, शिक्षकले केही जानेको छैन भन्दा त शिक्षकको ज्ञानभन्दा विद्यार्थी ज्ञान बढी देखिन्छ। अब त्यो पासोमा चाहिँ शिक्षकलाई हामीले पारेको देखिन्छ। यो कुरा छलफल होस्। शिक्षकको क्षमता विकास बिना मातृभाषा शिक्षा सम्भव नदेखिएको यो कुरा एकदमै अनुरोध गरेँ। र मातृभाषा शिक्षा कक्षा व्यवस्थापन कुरा पनि के चुनौती छ, त्यसको लागि जस्तै हामीले अलिकति कक्षाभित्र 3-4वटा भाषा, अब धेरै साथीले के भन्नुहुन्छ भने नेपाल बहुभाषिक मुलुक हो, अब शिक्षा त बहुभाषिक हुनै सक्दैन भन्नुहुन्छ, तर एउटै कक्षामा 2-3वटा भाषा व्यवस्थापन गरेर त सकिहाल्छ नि। त्यहाँ 129वटा अथवा 123 भाषा छैन। त्यस कारणले पनि हाम्रो यहाँको अहिलेको दिशानिर्देश यो कुरा अलिक छलफलमा आओस् भन्ने हो। म अन्तमा छु। र त्यसपछि बहुभाषिक कक्षा शिक्षणको विधिहरू प्रयोगमा ल्याउन सकिन्छ। मैले शिक्षक सक्यो है। अब।
अब यो अनुसारले चाहिँ स्थानीय सरकारको मातृभाषाप्रतिको जुन अहिलेको लगाव छ त्यसमा केही समीक्षा होस्। परीक्षाको माध्यमको कुरा पनि यसमा अलिकति जोडिन्छ। माध्यम भाषा उनीहरूको सिकाइ जस्तो विश्वविद्यालयको प्रश्नपत्र अङ्ग्रेजीमा बनाउने, पढाइ चाहिँ नेपालीमा गर्ने कुरा पनि कहीँ दुनियाँमा हुन्छ, एकदम मिलेको छैन। विश्वविद्यालयले किन त्यो अङ्ग्रेजीमा प्रश्नपत्र बनाउँछ मैले बुझेको छैन। म पनि त्यसमै हो, म पनि दोषी छु। हामी सबैले समीक्षा गरौँ, त्यो कुरा एकदम मिलेको छैन। सिकाइलाई प्राधान्यता दिनुपर्छ भन्ने भयो। अनि अब स्तरमापन र हाम्रो अभ्यासको लागि यो हामीले अहिले करिब करिब भोलि हाम्रो प्रस्तुतिमा लोचनजीले यो कुरा राख्नुहुन्छ। 20वटा भाषामा चाहिँ मातृभाषाको प्रयोग अभ्यास हामीले गरिरहेको छौँ भाषा आयोगबाट। यो कुरा एकदम उत्साहजनक देखिएको छ, तर त्यहाँ पनि केही चुनौतीहरू छन्। र अबको बाटो भनेको मूलतः मैले स्थानीय सरकारलाई हामीले कसरी सहयोग गर्ने, किन हामीले स्थानीय सरकार एक्लै छोड्यो भने यो देशमा धेरै ठुलो सङ्कट आउने अवस्था छ। किन सङ्कट आउनेछ भने स्थानीय सरकारलाई एक ढङ्गले राजनीतिक रूपमा दबाब छ, सामाजिक दबाब छ। उसले अङ्ग्रेजी माध्यममा लग्यो भने शिक्षा सुधार भएको देखिने अवस्था छ। अहिलेको अवस्था छोड्यो भने केही पनि गरेन भन्ने कुरा छ। तर त्यसलाई हामीले बुझाउनै सकेका छैनौँ। यो परिणाम के हुन्छ, राम्रो के हुन्छ, शिक्षा कसरी व्यवस्थित गर्ने, सिकाइ कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ अलिकति कमजोर भएको कारणले स्थानीय सरकारलाई हामीले एक्लो छोड्नु हुँदैन। स्थानीय सरकारलाई सबलीकरण गरौँ। स्थानीय सरकारको सक्षमता विकास भयो भने यी कुरा सम्भव छन् भन्ने यिनै भावना साथ आजको मातृभाषा दिवसले हामी सबैलाई यो एउटा चाहिँ सबलीकरणको सन्देश दियोस् भन्ने भावना साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।